भक्तपुरको नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा पक्राउ परेका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई आज विशेष अदालतमा उपस्थित गराइँदैछ। सम्झौता बमोजिम विस्तृत अध्ययन प्रतिवेदन पेश नै नगरी र अन्य प्रक्रिया पनि पूरा नगरी हेलिपोर्ट निर्माण गरेको अभियोगमा उनीहरू बुधबारदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा छन्। आज विशेष अदालतमा उनीहरूको बकपत्र हुनेछ भने यो प्रक्रिया सकिए आजै थुनछेक बहस सुरु हुनेछ, तर आजै थुनछेक सुरु हुने सम्भावना कम छ। लामो समयको अनुसन्धानपछि बुधबार नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक भण्डारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो, जसमा 5 जना फरार छन्। आरोपपत्रमा अधिकारी र भण्डारीसँगै तत्कालीन उपप्रबन्धक हालका प्रबन्धक विक्रम थापा, तत्कालीन वरिष्ठ अधिकृत तथा हालका उपप्रबन्धक समृद्धि श्रेष्ठ, परामर्शदाता गुरुदत्त अधिकारी, अभियन्त्र कन्सल्टिङ प्राली तथा उक्त कम्पनीका तत्कालीन सञ्चालक विजय थापालाई प्रतिवादी बनाइएको छ। उनीहरू सबैलाई 13,57,46,213 रुपैयाँ 77 पैसा बराबर रकम सामूहिक बिगो कायम गरिएको छ। नलिनचोक हेलिपोर्ट निर्माणको लागि 2078 चैत्र 28 गते नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर नल विक्रम थापाले टिप्पणी पेश गर्दा आर्थिक वर्ष 2078-79 को स्वीकृत वार्षिक कार्यक्रम तथा बजेटमा नलिन चोकमा हेलिपोर्ट निर्माण कार्य सम्बन्धी उल्लेख नै भएको थिएन। अभियन्त्र कन्सल्टिङ प्रणालीबाट डिजाइन लागत अनुमान पेश हुन आएको बोलपत्रको स्पेसिफिकेसन स्वीकृत हुनुपर्ने, आगामी आर्थिक वर्षमा बजेट व्यवस्था हुन स्वीकृत हुनुपर्ने भन्ने बेहोराको टिप्पणी पेश गरेका थिए, जसमा तत्कालीन निर्देशक मुरारी भण्डारीले उक्त टिप्पणी बमोजिम स्वीकृत हुन मनासिबदेखि पेश गरेको छु भनी महानिर्देशक प्रदीप अधिकारी समक्ष पेश गरेकोमा सोही दिन 2078 चैत्र 28 गते स्वीकृत गरेको देखिएको अख्तियारको दावी छ। यसरी नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, निर्देशक मुरारी भण्डारी, इन्जिनियर नल विक्रम थापा संलग्न भई 2078 चैत्र 28 गते नलिनचोक हेलिपोर्ट निर्माण सम्बन्धी निर्णय भएको थियो। कार्यक्रम तथा बजेट स्वीकृत वा अनुमोदित नहुँदै खरिद प्रक्रिया थालेको भनी स्वीकार गरेको अख्तियारको दावी छ। उक्त कार्य सार्वजनिक खरिद नियमावली 2064 को नियम 6 को उपनियम 1 मा सार्वजनिक निकायले खरिदको लागि आवश्यक बजेट व्यवस्था नभई खरिद कारवाही सुरु गर्नु हुँदैन भनी गरेको कानुनी व्यवस्थाको प्रतिकूल रहेको र प्रतिवादीहरूको बदनियत देखिएको अख्तियारको निष्कर्ष छ। त्यसैगरी सार्वजनिक खरिद ऐन 2063 को दफा 4 को उपदफा 1 अनुसार सार्वजनिक निकायले माल सामान निर्माण कार्य र सेवा खरिद गर्नु अघि त्यस सम्बन्धी स्पेसिफिकेसन योजना, नक्सा डिजाइन, विशेष आवश्यकता वा अन्य विवरणहरू तयार गर्नुपर्नेछ भनी कानुनी व्यवस्था छ। परामर्शदाताबाट सम्झौता बमोजिमको विस्तृत अध्ययन प्रतिवेदन पेश नै नभएको अवस्थामा राष्ट्रसेवक समेतले अभियान्त्र कन्सल्टिङका सञ्चालक विजय थापा तथा हेलिपोर्ट निर्माणको काममा गैरकानुनी उपस्थिति रहेको गुरुदत्त अधिकारीसँगको मिलेमतो तथा योजनामा अपुरो तथा त्रुटिपूर्ण विस्तृत परियोजना प्रतिवेदनको तयारीको प्रतिवेदन अनाधिकृत तथा गैरकानुनी तवरले प्राप्त गरेको देखिएको छ। झुटा बेहोरा उल्लेख गरी पूर्ण रूपमा तयार नै नभएको बोलपत्र, स्पेसिफिकेसन लगायतलाई नै स्वीकार गर्नु उक्त कार्य खरिदको सामान्य सिद्धान्त र नेपालको खरिद कानुन अनुसार कति पनि वस्तुपरकता नभएको, वैज्ञानिकता नरहेको, अत्यन्तै हचुवा तरिकाले गरेको पुष्टि भएको अख्तियारको दावी छ। प्रतिवादीहरूले बदनियत राखेर नलिनचोक हेलिपोर्ट निर्माण लागत अनुमान, बोलपत्र, स्पेसिफिकेसन लगायतको स्वीकार गरेको तथ्य स्थापित भएको पनि अख्तियारको आरोप छ। गुरु योजना र वार्षिक खरिद योजना तयार गरी गराई स्वीकृत गरेर मात्रै खरिद प्रक्रियाको कार्य सुरु गर्नुपर्नेमा प्रतिवादीहरूले जानी जानी बदनियत राखेर 2078 चैत्र 28 गते निर्णय गरेको अनुसन्धानको निष्कर्ष छ। हचुवाको भरमा 17,54,45,389 बराबरको लागत अनुमान तयार गरी स्वीकृत समेत गरिसकेको अवस्थामा त्यसको 2 दिनपछि नाम मात्रको खरिद गुरु योजना तयार गरिएको थियो। कानुनी प्रक्रियालाई छलेर नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समिति एवं नेपाल सरकारलाई नै गुमराहमा राखी काम गरेको आरोप छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको 2079 साउन 8 गतेको 403औं बैठकबाट 15 करोड बजेट पारित भएको थियो। सञ्चालक समितिको अध्यक्ष तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री जीवनराम श्रेष्ठले बयानका क्रममा हेलिपोर्ट सम्बन्धी खरिद कार्य प्रारम्भ भइसकेको भन्ने कुरा थाहा थिएन भन्ने बताएका थिए। विभिन्न संरचना निर्माण भइ नसकेको अवस्थामा नलिनचोक हेलिपोर्टबाट व्यावसायिक उडान सञ्चालनका लागि अहिलेको नै अवस्थामा सञ्चालनमा आउन नसक्ने भनी विज्ञहरूको प्रतिवेदनमा समेत उल्लेख थियो। आरोपपत्रमा भनिएको छ, आधार प्रमाणहरूबाट नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, तत्कालीन निर्देशक मुरारी भण्डारी, तत्कालीन उप प्रबन्धक हाल प्रबन्धक नल विक्रम थापा, इन्जिनियर समृद्धि श्रेष्ठ समेतका राष्ट्रसेवक प्रतिवादीहरूले अन्य प्रतिवादीहरू गुरुदत्त अधिकारी, अभियन्त्र कन्सल्टिङ प्राली तथा उक्त कम्पनीका सञ्चालक म्यानेजिङ डाइरेक्टर विजय थापा समेतसँगको मिलेमतो तथा योजनामा माथि विवेचना गरिए बमोजिमको कार्य कसुर गरी नलिनचोक हेलिपोर्ट निर्माणको उद्देश्य अनुरूपको प्रयोग प्रचलनमा आउन नसक्ने गरी निर्माण कार्य गरी गराई बिगो 13,57,46,213 रुपैयाँ 77 पैसा बराबर रकम राष्ट्रसेवक प्रतिवादीहरूले आफ्नो पद ओहदाको दुरुपयोग गरी आफ्नो जिम्मामा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण र सार्वजनिक संस्थाको सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरे गराएको तथ्य स्थापित भयो। यता अधिकारी विरुद्ध नलिन चोकमा हेलिपोर्ट निर्माण प्रकरणमा 13.5 करोड रुपैयाँको भ्रष्टाचार मुद्दा दायर भए पनि उनी जोडिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणको अनुसन्धानलाई अख्तियारले अझै टुङ्गो लगाएको छैन। 2 वर्षदेखि पोखरा विमानस्थल प्रकरणको अनुसन्धान गरिरहेको अख्तियारले निर्माण प्रक्रियामा जोडिएका आरोपितहरूसँग बयान लिइसकेको छ, तर अनुसन्धानलाई टुङ्ग्याएर मुद्दा अदालत लैजान ढिलाइ गर्दै आएको छ। अख्तियार स्रोतका अनुसार विमानस्थल निर्माण प्रक्रियाको सुरुदेखि आयोजना सम्पन्न हुँदासम्म अनियमितता र हिनामिना भएको देखिन्छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गत तत्कालीन सांसद राजेन्द्र प्रसाद लिङ्देन नेतृत्वको संसदीय उपसमितिले पनि विमानस्थल निर्माणमा करिब 10 अर्ब रुपैयाँ हिनामिना गरेको ठहर सहित कसुरमा संलग्न विरुद्ध अख्तियारबाट थप अनुसन्धान गरी मुद्दा चलाउन सिफारिस गरेको थियो।